अगाडि लाउने चिजलाई संग्रह गर्नुहोस्, पछाडि लाउने चिज त पछि नै रहन्छ। वृत्तासुरले बडा दिव्य स्तुति गर्नु। इन्द्रले हो वृत्तासुर, तमा यस्तो आसुरी भाव भएर पनि त यस्तो प्रेम भगवानमा, भयंकर लडाई हुनु। इन्द्रले वृत्तासुरलाई वध गर्नु। वध गरिसकेपछि परीक्षित महाराजले शुकदेव स्वामीलाई सोध्नुहुन्छ, महाराज यो वृत्तासुर को थिए यस्तो खालको भक्ति भगवानमा लागेको? चित्रकेतु नाम गरेका राजा रहे। पूर्वजन्ममा यिनलाई पार्वतीको श्राप पर्यो। पार्वतीका श्राप परेका कारणले गर्दाखेरि त जा राक्षस भइजा भनेर उनले श्राप दिइन्। त्यही श्रापका कारणले गर्दाखेरि यो राक्षस भएर आएको। राक्षस भएर आए तापनि भगवानमा प्रेम, भगवानको स्तुति, भगवानको स्मरण उसको नगएका कारणले गर्दा उसले भगवानलाई सम्झेको। यो चित्रकेतु नै वृत्तासुर थियो भनेर बताउनुहुन्छ। यहाँ इन्द्रहरूलाई विजय प्राप्त गर्नको लागि भगवानले इन्द्रले विजय प्राप्त गरून् भनेर नारायण कवचको अनुष्ठान गराएर नारायण कवचबाट सिद्ध भएको वज्र लिएर वृत्तासुरको वध हामीले यो कथाबाट धर्म अर्थ मोक्षको बारेमा श्रवण गर्न पायौँ। शुकदेव स्वामीसँग श्रवण गर्नु प्रश्न गर्नुहुन्छ, महाराज समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीद विषमो यथा। परीक्षित महाराज शुकदेव स्वामीलाई सोध्नुहुन्छ, प्रभु भगवान त समदर्शी भइबक्सिन्छ अरे, सबैले भगवानलाई समदर्शी भनेर भन्छन्, तर मैले त बुझ्दैछु इन्द्रलाई काखा दैत्यलाई पाखा गरेको देखेँ। भगवान यस्तो इन्द्रलाई काखा, देवतालाई काखा, दैत्यलाई पाखा गर्ने हो भने भगवान कसरी समदर्शी भइबक्सिन्छ? शुकदेव स्वामी भन्नुहुन्छ, राजन तिमीले बडा राम्रो प्रश्न गर्यौ। तिमीले राम्रो प्रश्न गर्यौ कि प्रभुले यसरी किन देवतालाई काखा दैत्यलाई पाखा गरिबक्सेको म सुन्न चाहन्छु भनेर तिमीले प्रश्न गर्यौ। यो राम्रो प्रश्न हो। भगवत भक्ति वर्धनम, तिमीले प्रश्न गर्यौ, म यसलाई व्याख्या गर्न पाउँछु, यसले मलाई र तिमीलाई दुईटैलाई भक्ति वर्धन गर्नेवाला छ। तिमीले सोध्यौ कि भगवान समदर्शी भएर पनि देवतालाई काखा दैत्यलाई पाखा किन गरिबक्सिन्छ? परीक्षित, कदापि भगवानले कसैलाई काखा कसैलाई पाखा गरिबक्सिन्न। भगवान त सूर्य जस्तो होइबक्सिन्छ, आकाशमा भएको सूर्य नारायण जस्तो होइबक्सिन्छ। सूर्यले कहिल्यै आँखा पाखा गर्छन् र नालीमा हिँड्ने, बिष्टामा हिँड्ने किरालाई पनि उति नै प्रकाश, मन्दिरमा रहेको तुलसीको फुलमा घुम्ने कीट पतङ्ग आदिलाई उति नै प्रकाश, अमृतलाई पनि उति नै प्रकाश। सूर्यले कहिल्यै पनि यो मेरो यो तेरो भन्दैनन्, समदर्शी रूपमा उनले प्रकाश दिन्छन्। भगवानले पनि यो तेरो यो मेरो कसैलाई भनिबक्सिन्न। अनि फेरि यो के देखिएको त? बोल भक्तवत्सल भगवानको
जय हो।
अहिले जाडोको बेला छ, अब जाडो सुरु भयो, जाडो सुरु भयो। जाडो सुरु भएका व्यक्तिले कति जाडो भएको हो, अलि न्यानो हुन पाए हुन्थ्यो नि भनेर भन्ने व्यक्तिले अहिले जाडो छ, न्यानो भए नि हुन्थ्यो नि, यत्रो कपडा लाउन नपरे हुन्थ्यो नि भन्ने व्यक्तिले के गर्नुपर्छ? आगोमा गएर ताप्नुपर्छ कि गर्मी कुरेर बस्नुपर्छ? चैत कुरेर बस्नुपर्छ? चैतमा कपडा लाउनु पर्दैन नि, होइन? कस्तो जाडो भएको चैत छिटो आइदिए हुन्थ्यो नि, अलि न्यानो हुन्थ्यो भनेर चैत कुरेर बस्ने कि आगो ताप्न जाने? आगो ताप्न जाने नि। गर्मी त चैत कुरेर बस्नेलाई पनि हुन्छ, कहीँ जान पर्दैन, तर आगोको नजिकै गएकालाई तुरन्तै तातो हुन्छ। अहिले मुलाको सिजन छ, मुलाको चाना के मसिनो अमिनिया गरेर नाङ्लोमा फिच्याएर अनि सुकाउने चलन छ। तपाईँको घर 6 तलेको घर छ, एक तला मुनि भुइँ तलामा एउटा नाङ्लोमा मुलाको चाना सुकाउनुहोस् अनि एउटा मुलाको चाना नाङ्लो लिएर 6 तला माथि लिएर गएर सुकाइदिनुहोस्। पहिला कुन छिटो सुक्छ भन्दा 6 तला माथिको सुक्छ। सूर्यले दया गरेर 6 तला माथिकोलाई छिटो सुकाइदिएका हुन्। अनि फेरि किन त्यस्तो भएको भन्दा सूर्य तल आएका होइनन्, मुलाको चाना सूर्यको नजिकिएको। सूर्यले कति पनि यताउता गर्दैनन्, तर जो सूर्यको नजिक नजिकिन्छ उसमाथि त सूर्यको ताप अवश्य आउँछ। भगवानले कसैलाई आँखा पाखा गरिबक्सिन्न, यहाँ भएका सबैलाई बराबर प्रेम गरिबक्सिन्छ। तर टीका लाउनेलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ कि भनेको शङ्काको समाधान हो है। टीका लाउन त अवश्य गर्नुहुन्छ नि, अलिक नजिकैलाई नगर्दा भयो त।
ताली बजाइसकेपछि मजाले बजाउनु न, के कन्जुसी गरेर बजाउनु। बोल भक्तवत्सल भगवानको। टीका लाउनेलाई धेरै, टीका नलाउनेलाई थोरै होइन। भगवानले पक्षपात गर्नुहुन्न। टीका लाउनेले भगवानको अलि नजिक भएका हुन्, टीका नलाउने मुख बचाएर धन बचाएर बचेको समयमा भगवानले भेटेका, अनि तिनलाई उति नै पाउनु त कहाँ मिल्दै भन्दैन, त्यो न्याय नै हुँदैन थियो। त्यस्तो न्याय नजानेका हुनु त ईश्वर मान्नै पर्दैन फेरि। भगवान त समदर्शी भइबक्सिन्छ परीक्षित, भगवान कहिले पनि पक्षपात गरिबक्सिन्न। भक्तिले भन्यौ देवतालाई काखा दैत्यलाई पाखा होइन, भगवानले दैत्यलाई पनि काखा गरिबक्सेको छ। भगवान युधिष्ठिरले राजसूय यज्ञ गर्दाखेरि भगवान जानु, अग्रपूजा कसको गर्ने भनेर चर्चा चल्नु, चर्चामा कसको पूजा गर्ने भनेर चर्चा चल्दै जाँदाखेरि सबैले भगवान कृष्णको पूजा गर्ने भनेर भन्नु, पूजा गर्ने बेलामा सबैले त अनुमोदन गर्नु, तर शिशुपाल नाम गरेको भगवानको कट्टर विरोधीले विरोध गर्नु। त्यो विरोधमा उसले भगवानलाई अनेक प्रकारको गाली गर्नु, 99वटा गाली गर्नु, 99वटा गाली गरुन्जेलसम्म भगवानले केही नभन्नु, सयौँचोटिको पालामा भगवानले सुदर्शन चक्र छोड्नु, सुदर्शन चक्र छोडेर शिशुपालको वध हुनु, शिशुपालको वध भइसकेपछि शिशुपालका शरीरबाट तेज निक्लिएर भगवानका दिव्य विग्रहमा गएर समाहित हुनु, युधिष्ठिर महाराज दङ्ग पर्नु, नारदजीलाई गएर सोध्नुहुन्छ, लौ न नि प्रभु, भगवानको यति ठुलो कट्टर विरोधी कसरी भगवानमा गएर मिल्यो? भगवानमा मिल्न त सजिलो छैन, यो त म सुन्न चाहन्छु भनेर युधिष्ठिर महाराजले नारदजीसँग सोध्नु, परीक्षित महाराजले सुखदेवसँग सोध्नु, नारद र युधिष्ठिरको संवाद नै परीक्षितलाई सुखदेव स्वामीले सुनाउनु। हे युधिष्ठिर, तिमीले भनेको प्रश्न बडा राम्रो हो कि यस्तो पापी खल भगवानलाई गाली नगरिकन उसले सुत्दैन थियो, खाँदैन थियो, तर भगवानमा गएर लिनुभयो। भगवानको कट्टर विरोधी शिशुपाल किन भएको जान्नुभएकै छ। दुलै लिन भनेर यस्तो दुबोको माला लगाएर जन्ती लिएर ताना कुल्टुङ नाकुल्टुङ झ्याइ झ्याइ पार्दै दुलै लिन गएको छ। दुलै लिन जाँदाखेरि दुलै अर्काले उडाएपछि कत्रो रिस उठ्दो। त्यहाँदेखि भगवानको अझ धेरै कट्टर विरोधी भयो शिशुपाल। अब त घर आउँछ, अगाडिपट्टि दुलैले खाना पस्किन्छ, त्यो खानाभन्दा अगाडि हातमा जल लिन्छ, कृष्णे चोर, कृष्णे फटा, कृष्णे डाका, कृष्णे गयो फलानु भएबारको सबै भनेर अनि बल्ल खान्छ। खाने बेलामा पनि भगवानको नाम, सुत्ने बेलामा पनि कृष्णे चोर, कृष्णे डाका, कृष्णे फटा भनेर बिस्तारामा सुत भनेर निदाउँछ। सुत्ने बेलामा पनि भगवानको नाम। नारदजी भन्नुहुन्छ, भगवानलाई त के जे भने पनि त भयो नि, बस भगवान भन्नु पर्यो। तस्मात् के नाप्युपायन, कुनै पनि उपायले भगवान सम्झिए भइहाल्यो त। उसले पनि शत्रुताले नै भगवानलाई सम्झिएको थियो, भगवान प्राप्त गरी यसमा नौलो कुरो के भयो? त्यही भएर हाम्रा महात्माले के भन्ने गर्नुभएको छ, जसरी हुन्छ भगवानको नाम लियो। श्यामे भने नि, कृष्णे भने नि, ए खुसी हुन्छन् भगवान विष्णु भने नि, ए रामे भने नि, कृष्णे भने नि, ए खुसी हुन्छन् भगवान विष्णु भने नि।
श्यामे भने नि, कृष्ण भने नि, कृष्ण भने भगवान खुसी हुन्छ नि।
भने नि, कृष्ण भने नि, खुसी हुन्छन् भगवान कृष्ण भने नि।
श्यामे भने नि, कृष्ण भने नि, कृष्ण भने भगवान खुसी हुन्छ नि। खुसी हुन्छ भगवान विष्णु भने नि, खुसी हुन्छ भगवान विष्णु भने नि,
नाममा मात्रै हुँदैन है, पूजा र प्रेम दानमा पनि हुन्छ।